सीईमा नाम निस्क्यो, अब मेडिकल कलेज जानु पऱ्यो। अब फर्स्ट कुरा के किन्नु पऱ्यो भन्दाखेरि बुक्स आउँछ दिमागमा, बुक त किन्नै पऱ्यो। तर अब के छ भन्दाखेरि कुन बुक किन्ने होइन? अब जस्तै एनाटोमीकै कुरा गर्दाखेरि हामीसँग बिडी चौरसियाको आउँछ, विश्राम सिंहको आउँछ, ग्रेजकै आउँछ होइन, कति धेरै कुरा आउँछ। हिस्टोलोजीकै कुरा गर्दाखेरि हामीलाई इन्दरवीर सिंहको छ, अरू पनि छन् हामीलाई। त्यस्तै अब इम्ब्रियोलोजीकै कुरा गर्दाखेरि हामीलाई ल्याङम्यानको छ, हामीलाई विश्राम सिंहको छ। बायोकेमिस्ट्रीकै कुरा गर्दाखेरि हामीलाई कति धेरै बुक्सहरू छ, कति धेरै बुक, सबै बुक्सको डिफ्रेन्ट अप्सन छ। तर सबै बुक किन्दै जाने हो र होइन। इफ तपाईँहरूले रेट बुझ्नुहुन्छ भने किताबको एउटा बुकको लगभग 2000, 2500, 3000 लगभग लगभग किताबको पर्छ। सबै बुक किन्न थाल्यो भने त 1 लाख 1.5 लाख रुपियाँ त बुक्समै जान्छ। सो कि हामी सबै किताब किन्ने हो र होइन। आज हामी भाइ बहिनीहरू कुरा गर्नेछौँ के भन्दाखेरि हामीलाई एमबिबिएसको फर्स्ट इयरमा आउँदाखेरि जुन हाम्रो बेसिक साइन्स जुन फर्स्ट इयर र सेकेन्ड इयरमा हुन्छ, त्यो दुइटैमा लाग्ने किताबहरू र त्यसमा हामीले कुन बेस्ट हो, कुन किन्दा राम्रो हुन्छ भनेर हामी त्यसको बारेमा कुरा गर्छौँ। सो पहिला नै एउटा कुरा के गरिदिन्छु भन्दाखेरि पहिला कुरा हामीले भन्यौँ कि बुक्स किन्नपर्छ भनेर, र कतिजनाले अब भन्छन् कि डिभाइस किन्नपर्छ, आइप्याड किन्नपर्छ, ल्यापटप किन्नपर्छ भनेर। सो यहाँ हेर्नु, इफ तपाईँले ल्यापटप अथवा आइप्याड किन्नुहुन्छ भने त्यसमै फुल्ली डिपेन्डेन्ट भएर पढ्नुहुन्छ भने तपाईँहरूले ल्यापटप र आइप्याड किन्दा हुन्छ। पिडिएफ भर्जन जति पनि बुक्सको धेरै पाइहाल्छ हामीलाई। अब बुक्स चाहिँ कुनै कुनै अब जस्तै कुनै कुनै एकदम इम्पोर्टेन्ट बुक्सहरू हुन्छन् क्या, आइप्याड किने पनि बुक किन्न पर्ने किसिमको बुकहरू पनि हुन्छन्। जस्तै कि एउटा केडी त्रिपाठी आउँछ फार्माकोलोजीको, त्यो अलि one of the most important book हो। त्यसपछि प्याथोलोजीमा रबिन्स आउँछ। यो बुकहरू चाहिँ फिजिकली नै राख्दा पनि हुन्छ, कहिले घाटा हुँदैन त्यस्तो, किनभने फ्युचरमा पनि हामीलाई चाहिन्छ, पिजी निकाल्ने बेलामा, लाइसेन्सको बेलामा पछि पनि चाहिन्छ। र यो बढी रिपिट हुने कुराले कारणले गर्दा हामीले आइप्याड अथवा ल्यापटप किने पनि हामीलाई बुक्स चाहिँ चाहिन्छ। सो हामी फर्स्टमा कुरा गर्छौँ एनाटोमीको बारेमा। एनाटोमी भनेको हाम्रो ह्युमन बडीको बारेमा हामी पढ्छौँ, जसमा एनाटोमीमा डिफ्रेन्ट बुकहरू छ भाइ बहिनीहरू। जस्तै एउटा हामीलाई आउँछ बिडी चौरसियाको एनाटोमी, अर्को आउँछ हामीलाई विश्राम सिंहको एनाटोमी, अर्को हामीलाई के आउँछ भन्दाखेरि हामीलाई मुरको आउँछ, ग्रेजको आउँछ होइन। यो चाहिँ हामीलाई ग्रस पढ्नको लागि हुन्छ। त्यस्तै अब हामीले टिस्युहरूको बारेमा, माइक्रोस्कोपीको बारेमा, अलिकति हिस्टोलोजीको बारेमा पढ्नु पऱ्यो भने हामीले हिस्टोलोजीको बुक हामीले पढ्छौँ। अब मोस्ट कमनली हामीले अब इन्दरवीर सिंहको किताब आउँछ, त्यो अलिक राम्रो हुन्छ। त्यसपछि अर्को हामीले इम्ब्रियोलोजी पढ्नुपर्छ, कसरी अर्गनहरू बन्छ, त्यो सब कुराको लागि हामीलाई अब जेनरली दुईवटा छ, एउटा ल्याङम्यानको आउँछ, अर्को भनेको हामीलाई विश्राम सिंहको आउँछ। सो एक एक गरी म कुरा गर्छु। जस्तै कि ग्रसको बारेमा कुरा गर्दाखेरि के थियो भन्दाखेरि अलि दिन पहिलाभन्दासम्म चाहिँ बिडी चौरसियाको 9th Edison आएको थियो र अर्को विश्राम सिंहको पनि लगभग अलिक पुरानो एडिसन थियो। अहिले नयाँ एडिसन जुन बिडी चौरसियाको आएको छ, त्यो बिडी चौरसियाको बुक चाहिँ एकदम धेरै बेस्ट छ। जस्तै पहिला के थियो भन्दाखेरि फिगरहरू अलिकति क्लियर हुन्थ्यो विश्राम सिंहमा, बिडी चौरसियामा चाहिँ लेखेको कुराहरू चाहिँ अलिकति राम्रो हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दाखेरि नयाँ भर्जनमा आउँदाखेरि चाहिँ त्यही अब जो विश्राम सिंहमा जुन हामीलाई आर्टिस्टले पिक्चर बनाएको थियो, बिडी चौरसियामा पनि त्यही छ। सो जुन बिडी चौरसियाको 10th Edison छ त्यो बुक बेस्ट हो। इफ तपाईँले आँखा बन्द गरेर किन्न मन छ भने बिडी चौरसिया किन्दा हुन्छ। ग्रसको लागि चाहिँ बिडी चौरसियाको यो भयो, बिडी चौरसियाको एनाटोमी हामीले पढ्छौँ। अरू पनि बुक्स छन् जस्तै कि विश्राम सिंह नराम्रो छैन, तर अलिकति बेस्ट चाहिँ यो छ, किनभने पढ्नको लागि बेस्ट त योभन्दा राम्रो रिफरेन्स बुकको लागि हामीलाई ग्रेज एनाटोमी छ। तर ग्रेज एनाटोमी हामी अहिले पढ्न सक्दैनौँ, इक्जाम पास गर्नको लागि हामीले पढ्न सक्दैनौँ। इक्जामको लागि अलिकति कम कन्टेन्ट भएकै चाहिन्छ, जसले गर्दा इनफ पुगोस् हाम्रो इक्जामको लागि भनेपछि हाम्रो लागि बिडी चौरसिया नै बेस्ट हो ग्रसको लागि। अब के हुन्छ भन्दाखेरि अर्को भनेको हिस्टोलोजीको कुरा गर्दाखेरि हामीलाई अब आइबी सिंह, इन्दरवीर सिंहको हिस्टोलोजी आउँछ, त्यो बेस्ट छ, अरू कुनै नहेर्दा हुन्छ, इन्दरवीर सिंहको हिस्टोलोजी किनिहाल्दा हुन्छ, किनभने त्यसमा राम्ररी पोइन्ट वाइज पोइन्ट लेखेको छ, के के कुरा इम्पोर्टेन्ट छ, र त्यसमा हामीलाई डायग्राम पनि राम्रो हुन्छ, क्लियर हुन्छ, बुझ्ने तरिकाको हुन्छ। सो हिस्टोलोजीको लागि इन्दरवीर सिंह बेस्ट हुन्छ। अर्को इम्ब्रियोलोजीको कुरा गर्दाखेरि अब एउटा ल्याङम्यानको इम्ब्रियोलोजी आउँछ, अर्को विश्राम सिंहको एउटा इम्ब्रियोलोजी आउँछ। दुइटामा डिफ्रेन्स के छ भन्दाखेरि यो जुन विश्राम सिंहको हुन्छ त्यसमा चाहिँ अलिकति डायग्रामहरू राम्रो हुन्छ अनि अलिकति सर्फेसली हुन्छ, मतलब कि बुझ्ने तरिकाले हुन्छ। तर अलिक इन्दरवीर सिंहको चाहिँ अलिक कम्प्लेक्स हुन्छ, भित्रको अलिकति कुन जिनमा काम हुन्छ एकदम डिटेलमा, भेरी माइन्युट डिटेल्स पनि यसमा कभर गरेको हुन्छ होइन। पढ्नको लागि त हामीलाई डिटेल भएकै राम्रो हुन्छ होइन, तर चाहिँ इक्जामहरूको लागि चाहिँ अब यो विश्राम सिंहको जुन इम्ब्रियोलोजी हुन्छ त्यही राम्रो हुन्छ, किन यसको फिगरहरू राम्रो हुन्छ, फ्लोचार्टहरू यसले आफैले बनाइदिएको हुन्छ, सो क्लियर हुन्छ कुराहरू, बुझ्न पनि सजिलो हुन्छ हामीलाई। अर्को हामीलाई के आउँछ भन्दाखेरि एटलस आउँछ एनाटोमीको। अब अहिले एटलस भन्दा पनि एटलस पनि आउँछ, नेटलर्सको एटलस अलिकति राम्रो हुन्छ सबैजनाले युज गरेको अनुसार। अर्को भनेको हामीलाई के आउँछ भन्दाखेरि एनाटोमीको एप्सहरू आउँछ, 3D एप्सहरू आउँछ। म भन्छु कि एटलसभन्दा बढी त्यसलाई प्रिफर गर्दा हुन्छ, बुझ्न राम्रो हुन्छ, मेन लोकेसनहरू बुझ्न। अब जस्तै हात खुट्टा यिनीहरूसम्म त ठिकै हुन्छ, जब अलिकति सिएनएसमा गइन्छ त्यहाँ चाहिँ अब इमेजिन गर्न पनि गाह्रो हुन्छ, किनभने भित्र के छ नछ हामीलाई अलिकति थाहा हुँदैन। सो एप्स 3Dको एप्सहरू लिँदा पनि हुन्छ, धेरै राम्रो हुन्छ। सो त्यही कुरा हो एनाटोमीको बारेमा। अर्को हामीले कुरा गर्छौँ के को बारेमा भन्दाखेरि बायोकेमिस्ट्रीको बारेमा। बायोकेमिस्ट्रीमा के के छ भन्दाखेरि अब जस्तै सत्यनारायणको बायोकेमिस्ट्री आउँछ, अर्को लिपिनकटको बायोकेमिस्ट्री आउँछ होइन, अरू धेरै पनि आउँछ, जस्तै वासुदेवनको बायोकेमिस्ट्री आउँछ। तर यो सबैमध्ये अब बेस्ट भन्दा पनि म्याक्सिममले पढ्ने भनेको सत्यनारायण हो, किनभने अलिकति इजी ल्याङ्ग्वेजमा दिएको हुन्छ। लिपिनकटमा के छ भन्दाखेरि प्रोसेसहरूलाई अलिकति राम्रो डायग्राम बनाएर देखाएको हुन्छ, रियाक्सन जुन मेकानिजम हुन्छ तिनीहरूलाई अलिकति राम्ररी एक्सप्लेन गरेको हुन्छ, पोइन्टहरूलाई हाइलाइट बिचमा गरेको हुन्छ, एउटा त्यो कुरा हो। अब जस्तै म्याक्सिममले सत्यनारायण युज गर्छन्, म आफैले चाहिँ फेरि लिपिनकट युज गर्छु। सो अब म्याक्सिमम युज गर्नेमा म कुरा भन्छु, सो सत्यनारायण चाहिँ बेटर हुन्छ यो बायोकेमिस्ट्रीको केसमा चाहिँ। सो यही कुरा हो। बायोकेमिस्ट्रीमा अरू कुनै बुक पढ्न पर्दैन, बायोकेमिस्ट्री त्यस्तो धेरै भास्ट पनि छैन। अर्को हामीले कुरा गर्छौँ प्याथोलोजीको बारेमा। प्याथोलोजी भनेको सबभन्दा बेस्ट बुक एउटा मात्रै छ हामीसँग, रबिन्स एन्ड कट्रन्सको प्याथोलोजी बुक होइन। अब यही बुक मात्रै अहिलेसम्म बेस्ट छ, अरू बुक खासै बेस्ट भन्दा पनि इक्जामको लागि म्यानुअलको रूपमा हामीले युज गर्छौँ, जस्तै कि रामदास नायकको बुक छ, हर्षमोहनको बुक छ, यिनीहरू चाहिँ जस्ट इक्जामको लागि चाहिँ हामीले युज गर्छौँ, किनभने यसमा चाहिँ अब जस्तै मोर्फोलोजीहरू राम्रो तरिकाले लेखेको हुन्छ, अलि सर्टकट हुन्छ, इक्जामको टाइममा चाहिँ रिभिजन गर्ने बेलामा चाहिँ सजिलो हुन्छ, त्यसको लागि भयो होइन। यसको लागि अब धेरै केही पढिराख्न त पर्दैन, यही हो, एउटा बुक नै इनफ हुन्छ यसको लागि चाहिँ। अर्को हामीले कुरा गर्छौँ के को बारेमा भन्दाखेरि अर्को हामीले माइक्रोबायोको कुरा गर्दाखेरि माइक्रोबायोलोजीमा हामीले अब मोस्ट कमनली युज हुने भनेको हामीलाई अपूर्व शास्त्री हो, अपूर्व शास्त्रीको माइक्रोबायोलोजी। अर्को भनेको हामीलाई अनन्त नारायणको छ। अरू पनि डिफ्रेन्ट बुक्सहरू छन्, तर मोस्ट कमनली युज हुने भनेको यही दुइटा हो होइन। अब अलिकति जुन अपूर्व शास्त्री छ यसमा चाहिँ अलिकति सानो तरिकाले लेखेको हुन्छ, सर्टकटमा लेखेको हुन्छ, इक्जामको लागि पढ्न ओर्न सजिलो हुन्छ। अलिक डिटेलमा जानु पऱ्यो भने अनन्त नारायण हामीसँग हुन्छ, जुनै पढ्दा नि हुन्छ, तर म भन्छु कि अपूर्व शास्त्री किन्नुहोस्। इक्जामको लागि चाहिँ हामीलाई अपूर्व शास्त्री इनफ हुन्छ, चाहिने हरेक कुरा लगभग लगभग प्रेजेन्ट हुन्छ यसमा। अब अपूर्व शास्त्री यति धेरै सिम्पल ल्याङ्ग्वेजमा हुन्छ, ब्राकेटहरू बनाएर दिएको हुन्छ, बक्सहरू बनाएर दिएको हुन्छ, सजिलै हुन्छ, केही त्यस्तो बुझ्न पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन। अर्को हामीले कुरा गर्छौँ फिजियोलोजीको बारेमा। फिजियोलोजीमा पनि धेरै बुक्सहरू छन्, जस्तै कि गाइटन एन्ड हलको फिजियोलोजी छ, बिजलानीको फिजियोलोजी छ, ग्यानङको फिजियोलोजी आउँछ। अब जेनरली मान्छेले प्रिफर गर्ने भनेको के भन्दाखेरि हामीलाई गाइटन एन्ड हलको छ, चाहिने हरेक कुरा हुन्छ, केही कुरा पनि त्यस्तो छुट्ने तरिकाको हुँदैन र ल्याङ्ग्वेज पनि सिम्पल ल्याङ्ग्वेज हुन्छ। अलिकति कोही अब धेरै पढ्न मन लाग्नेहरूले अरू पनि पढ्छन्, जस्तै बिजलानी ग्यानङ पनि हेर्छन् होइन। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्राफहरू चाहिँ राम्रो तरिकाले लेखेको हुन्छ। गाइटन एन्ड हलको चाहिँ राम्रो कुरा के भन्दाखेरि यसले सिम्पल ल्याङ्ग्वेज लेखेको हुन्छ, बुझ्ने तरिकाले लेखेको हुन्छ। सो मेरो विचारमा किन्नुभयो भने गाइटन एन्ड हल नै किन्नु, Guyton and Hall is overall best for the physiology. So अर्को हामीलाई के छ भन्दाखेरि फार्माकोलोजी। फार्माकोलोजीको चाहिँ वान अफ the best भनेको हामीलाई अब केडी त्रिपाठी छ। अलिकति बढी पढ्न मन लाग्यो हामीसँग क्याटजङको फार्माकोलोजी आउँछ। बेस्ट यो आउट अफ the best भनेको हामीलाई केडी त्रिपाठी हो। इक्जामको लागि चाहिँ अरू अरू बुक्सहरू युज गरिन्छ, तर त्यो अब किनिहाल्नु चाहिँ पर्दैन। मेन भनेको केडी त्रिपाठी बुक हो। यो चाहिँ अब ल्यापटप आइप्याड छ त्यही पनि यो किनिराख्नुपर्छ, किनभने यो बहुत इम्पोर्टेन्ट बुक छ, पछि पनि हामीलाई काम लाग्छ भनेर हो। सो अर्को हामीलाई आउँछ कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिनको कुरा गर्दाखेरि कम्युनिटी मेडिसिनमा वान अफ the best भनेको हामीलाई अब पार्क्स छ, पार्क्सकै हामीलाई किन्दा हुन्छ, it is enough for that. So यो कुरा थियो हामीलाई के को बारेमा भन्दाखेरि बेसिक साइन्सको बुक्सहरूको बारेमा।